गाइज, म चाहिँ बाहुन गाउँदेखि हिँडेको। यहाँनिर चाहिँ बाटो एकदमै जोखिम भएर रहेछ, पहिरो गएको रहेछ। यहाँ बाइक मात्रै बल्ल बल्ल यहाँबाट यति सानो बाटोबाट छिराएको, यहाँ तल गाडी त छिर्दैन यो बाटो, यस्तो भएको छ पहिरो होइन। मैले भर्खर बाइक छिराइसकेँ। त्यही हो गाइज, अब घर जाँदैछु। यो चाहिँ पारितिर चाहिँ काँडाखानी हो, यो छापाखानी, पारितिर छापाखानी, त्यसै गरी त्यो माथि नाङ्गे लेक, अर्खा र बागलुङको धुरी, अनि यो चाहिँ पहिरो गएको छ है। म यति बेला भुजी खोला पुलमा आइसकेको छु। भुजी खोला, यो भुजी खोला हो, जहाँ ढोरपाटन नगरपालिकाको कार्यपालिकाको म यहाँदेखि चाहिँ बुटोलतर्फ नगएर 144 किलोमिटर छ बुटोल, यहाँदेखि बुटोलतर्फ नगएर अहिले भुर्तीमा जान्छु। भुर्तीमा बाइकमा तेल सेल राख्नु पऱ्यो, त्यसको लागि म भुर्ती जाँदैछु है। भुर्ती जानु घाम लागेको छ, रमाइलो छ आजको बाटो चाहिँ बनिरहेको छ। फाइनल्ली 1000को तेल राख्नु भएको छ है। अब बुर्तिवाङदेखि बुटोलसम्मको लागि 1000 रुपियाँको तेल कति हुने रहेछ? अहिले यहाँसम्म 3 डन्डा छ। अब यहाँदेखि राख्यो भने कति हुने रहेछ? यति बेला म चाहिँ बजार प्रवेश गर्न थालेको छु। बजारमा अगाडि ढिङ्गिखे खोला पनि छ, पुल छ यहाँ, ढिङ्गिखे पुल भनेर बागलुङमा पर्छ। यहाँदेखि अगाडि यहाँदेखि बागलुङ 80 किलोमिटर छ भने हटिया 34 किलोमिटर छ। हटिया। मैले ढिङ्गिखे बजारको छोटो भिडियो लिइसकेको छु। अब फेरि म अर्को खाना बजारको भिडियो लिने बाचा गर्दै बेला बर्दिया गाउँपालिकाको मारा बजार आइसकेको छु। मलाई चाहिँ उहाँ बजार त्यही भन्नु रहेछ। बजारमा खेतीपाती छ। बजार। लप्टी खोला पुल हो, एकदमै जोखिम छ यहाँनिर। खोला यही जोखिम बनाएको छ यहाँनिर। यसमा सम्बन्धित निकायले ध्यान गर्न जरुरी छ, किनकि यो बाटो मध्य पहाडी लोकमार्ग हो। मध्य पहाडी लोकमार्गमा यस्तो डेन्जर बाटो भए तापनि त्यहाँदेखि यसरी खोलिरहेको छ। सम्बन्धित यहाँनिर चाहिँ बागलुङको हटिया गाउँपालिका र मुसिकोट नगरपालिका जोड्ने एउटा आकाशे पुल निर्माण भएको छ। यहाँ धेरै माथिदेखि बाटोभन्दा माथि हेर्न सक्नुहुन्छ। यो बाटोभन्दा माथि पुल छ। यो पुल बर्डीघाट गाउँपालिका र निसिखोट नगरपालिकालाई जोड्ने पुल निर्माण भएको छ। यहाँ पनि अब जाऊ भने सहज हुन्छ भन्ने मलाई लाग्छ। यति बेला म खारा बजार आइसकेको छु, जुन बागलुङको बर्डीघाट गाउँपालिका गाउँ कार्यपालिका रहेको स्थान हो। यहाँनिर अगाडि खारा बजारमा बर्डीघाट गाउँपालिकाको गाउँ कार्यपालिका छ भने यहाँनिर भेडा च्याङ्गाहरू आएका छन्। खारा बजारमा परेको छु। यहाँभन्दा अगाडि बर्डीघाट गाउँपालिकाको गाउँ कार्यपालिका छ बर्डीघाट घोडा बजार बर्डीघाट गाउँपालिका यहाँनिर बजार नै छ। यहाँनिर घोडा। यो चाहिँ खरमाङ बजार हो, बर्डीघाट गाउँपालिकाको बर्डीघाट गाउँपालिका वार्ड नम्बर 2 बजार हो। यो चाहिँ खरमाङ बजार बागलुङ जिल्लाको अत्याधिक गर्मी हुने ठाउँ, अत्याधिक गर्मी हुने ठाउँ हो यो। सिमाना एरियामा म प्रवेश गरिसकेको छु। यो पारिपट्टि निसिखोट नगरपालिका निकटता पर्छ भने यो चाहिँ बागलुङ जिल्लाको बर्डीघाट गाउँपालिका यो बर्डीघाट। त्यही हो गाइस, यति बेला यो चाहिँ गाउँपालिका हो। यहाँदेखि सिधै स्ट्रेट गयो भने पोखरा जान्छ भने यता लेफ्ट साइड राइट साइडतिर गयो भने हामी गुल्मी हुँदै बुटवल तर्फ जाने हो। त्यही भएर यता झर्दैछु म, बाटो डेन्जर छ कि। यो चाहिँ यस्तो छ के। यो चाहिँ धरम खोला छ, धरम खोला तल बगिरहेको छ। यहाँदेखि चाहिँ लुम्बिनी प्रदेशमा प्रवेश गरिसकेका छौँ। लुम्बिनी प्रदेश गुल्मी जिल्ला, गुल्मी जिल्ला वामी कक्षा। त्यसै गरी वामी कक्षा बागलुङको बडीघाट गाउँपालिका। हस्, म चाहिँ यति बेला गुल्मीको वामी कक्षा बजारमा आइपुगिसकेको छु। म चाहिँ गुल्मीको वामी कक्षा बजारमा, यो चाहिँ गुल्मीको वामी कक्षा बजार हो। सानो समृद्ध बजार रहेछ। वामी कक्षा बजार हो यो। तलतिर पनि बजार मन्दिर पछाडि पनि थियो। यतातिर बाटो यताबाट पनि जान्छ तर यताबाट घुम्नुपर्छ धेरै त्यहीँ आउँछ। चाहिँ निसिकोट नगरपालिका समृद्ध हब सामाजिक विकास निसिकोट नगरपालिकाको वामी भन्ने ठाउँमा आएको छु म। वामी कक्षा बजार पनि क्रस गरिसकेँ मैले। अब चाहिँ सिधा बाटो लाग्नुपर्छ। ठाउँ चाहिँ यो एकदम मन परेको ठाउँ हो यो। किनभने वर्षै पछि फर्केर बडीघाट छ, बडीघाट खोला बगिरहेको छ भनेर वर्षै वामी कक्षा छ। कक्षा भन्ने शब्दको अर्थ थाहा छैन, तर बजार यो त्यो गाउँ थाहा भएन। थाहा भएकाहरू कमेन्ट गरिदिनु होला भिडियो मार्फत। भन्न चाहन्छु परिवार प्रतिष्ठालाई रहेछ यहाँनिर। बाटो देखि किलानसम्मको बाटो हो यो। राम्रो छ बाटो चाहिँ ठिकै छ। एक दुई ठाउँमा अलिकति डुङ्गा छ भए तापनि हरेक गाउँ प्रायः राम्रै छ त्यो। यति बेला चाहिँ म निसिकोट नगरपालिकाको भुवाचेली भन्ने ठाउँमा आइसकेको छु। यो चाहिँ भुवाचेली बजार हो। निसिकोट। अब अगाडि बाटो अब यहाँ चाहिँ बनेको छैन कि, यहाँदेखि अलिकति चाहिँ एकदमै खतम छ बाटो, झ्याउडाउने बाटो छ क्या। त्यस्तो आउनु तपाईँले बाटो है, जिगज्याग बाटो हो, यतापट्टि जिगज्याग बाटो छ, यतापट्टि गाडीहरू आउँछ भनेपछि बाटो ठिकै खै हतार गर्छन् है बाटोमा। हामी बुटवल पुग्ने मान्छे हतार छैन यार, बिस्तारै हिँडेको छौँ हामी। हामीलाई बिस्तारै के छ र, मरिलाने आरामले जाने हो, बस्ने हो, खाने हो, केलाई हतार छ र यार। हतार गरे कहिले भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्छ नि त। कति लामो सर्प हो त्यहाँ, त्यो सर्पको त यार। मैले फेरि जहिल्यै बाटो हिँडेर सर्प देख्छु कि यार, के भएको हौ, राम्रो भयो कि नराम्रो हो? कमेन्ट गर्नु है, कमेन्ट गर्नु होला है। जहिल्यै हो क्या, मलाई साइड काटिरहेको छ यार सर्पहरूले। भएको हो के हो? टाउको चाहिँ देखाएको छैन, तर ठुलो छ क्या अगाडि सर्पको। पारिपट्टि चाहिँ त्यहाँ पहिरो, ठुलो पहिरो खसेको रहेछ है त्यो ओडारमा। यस्तो डेन्जर छ यार। फाइनली मैले खोला गुम्ले खोला गुल्मीको कोशी पूर्व गुम्ले गौडा हिँड्दै हिँड्दै यहाँदेखि पुल तल गयो भने गुल्मीको धमलासतिर जाने बाटो छ, यतातिर बुटवलको बाटो र बुटवल जाने बाटोतर्फ जाँदैछौँ। यहाँदेखि हामी अगाडि अगाडि गयो भने यो बाटो बुटवलतर्फ गर्छ। गुम्ले गौडा भन्ने बजार हो, गुल्मी कोशी वरिपर परेको वार्ड नम्बर 5 हो यहाँ चाहिँ। पारिपट्टि चाहिँ गुम्ले गौडा नै हो यो पनि। त्यो बाटो चाहिँ जान्छ है। बाटो राम्रो छ कि अब त्यत्रो डेन्जर बाटो छ पुलतिर सर्पहरू एकदम डेन्जर छ। यो डेन्जर बाटो है यहाँ गुल्मीको सबभन्दा डेन्जर बाटो यही हो। यहाँदेखि तल एकदम डेन्जर भिड छ कि तल एक खोला पुल छ फेरि। गुल्मीमा पनि धेरै अग्ला अग्ला खोलाहरू धेरै अग्ला अग्ला छन् है, डेन्जर खालको बाटो होइन। सब टोलदेखि आएका गाडीहरू है यति बेला टोल जानेका गाडीहरू प्रशस्त लाग्छ, त्यस कारणले त्यहाँ धेरै गाडीहरू अहिले आइरहेका छन्। बाटो यस्तो डेन्जर छ है। यो चाहिँ चन्द्रकोट गाउँपालिका गुल्मी 8 गुल्मी रहेछ। यहाँ प्रवेश गरिसकेको छु म। गुल्मीको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 को बजार हो। यो बजार रहेछ मजुवा गुल्मी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8 मजुवा बजार रहेछ यो। मजुवा बजारमा म मजुवा बजार यहाँ अगाडि खोलो छ। चन्द्रकोट गाउँपालिका यहाँनिर कार्यालय रहेछ। बहु आकृति शिक्षालय भन्नेको लागि के को लागि है, खासै राम्रो देखिएन बोर्डमा। खोला पनि ठुलै छ, परिवार खोलामै निस्किने गर्दछ। ल फेरि हामीहरू अगाडितर्फ बढिरहेका छौँ। जति सक्दो अगाडि बढ्ने हो। आजको दिन बुटवलसम्म पुग्नु। अहिले घडीमा 1:40 भइसकेको छ। बाटो चाहिँ त्यो ठाउँ ठाउँमा यस्तो छ कि त्यो बाटोमा हिँड्नै भय लाग्छ कि झन् यस्तै बाटो छ। बेला चाहिँ म पाल्पा बुटवल सडकखण्ड चन्द्रकोटको सिद्ध बाबा पुल मार्ग आइरहेको छु। तल सुकिरहेको छ, पानी पर्न आँटेको छ अहिले। यति बेला यस्तो घुमिरहेको बाटो एकदमै चिप्लो भइरहेको छ, त्यसैले केयर गरेरै चलाउनु पर्ने अवस्था। र यो चाहिँ एकदम डेन्जर ठाउँ हो क्या यहाँनिर। तपाईँको अब अलिकति पानी पऱ्यो भने माथिबाट खसिजान्छ होइन, त्यही भएर सिद्ध बाबा पुल मार्ग आइसकेको छ गाडी सिद्ध बाबा मन्दिर आइसकेको छ। पानी पऱ्यो ओभर भएको बुटोलतिर ठुलो पानी परेको रहेछ। यो बिचमा आउँदाखेरि हामीलाई पनि पानीले अलिअलि टोकिसक्यो मलाई। र हाम्रो पानी त कस्तो भयो त, गाह्रो छ। ल पानी परेको छ है गाडी चाहिँ सेफ्टी राख्नुपर्ने हुन्छ, पानी पर्न सक्छ। यसो सिद्ध बाबा मन्दिर बुटोल है पानी परेको छ, तर पानी परे पनि लाइभ भिडियो बनाउनु परेको छ। ओहो डेन्जर ठाउँ छ है, डेन्जर रहेछ ठाउँ माथिल्लो पहाड। अब म चाहिँ रिडी बजार आइपुग्न थालेको छु। यहाँनिर पहिरो भएको रहेछ रिडी बजारमा आइपुग्न थालेको छ। यहाँनिर बुर्तिवाङ भैरवा लगायत आइसकेको छ। Wait for signal. यो माथिल्लो बाटो भए पनि रिडी जान्छ। थोडा पारी चाहिँ पारीतिर चाहिँ स्याङ्जा हुनुपर्छ है, स्याङ्जा। यति बेला भने चाहिँ म गुल्मीमा छु, पारीपट्टि स्याङ्जा छ, त्योभन्दा अर्को पारपट्टि चाहिँ पाल्पा छ है। पाल्पा हो है। यस्तो धुलो त म रिडीको 3 इन्चे पुलमा आइसकेको छु है। यो 3 इन्चे पुल हो रिडीको, सबैलाई थाहा नै छ तपाईँहरूलाई। यता गाडीपट्टि चाहिँ पाल्पा र यो गुल्मी, अनि यतातिर चाहिँ स्याङ्जा, तिनवटा जिल्ला जोड्ने पुल चाहिँ हो। धेरै सानो भएको छ है खोला त, अस्ति त यस्तो डेन्जर देखाइदिइरहेको थियो। यहाँ चाहिँ म कहाँ जानुपर्ने थियो त?
यो चाहिँ अर्गली खाक है, यस्तो दामी छ क्या यहाँ धानहरू बसै आएको छ, धानहरू पनिर हुन थालेको छ। अर्गली खाक पाल्पा पनि काँचे नगरपालिका भित्रै पर्छ। यहाँदेखि बोर्दुङ 30 किलोमिटर भने हाम्रो 15 किलोमिटर छ। बोर्दुङभन्दा अगाडि गइसकेपछि हामी काँचे नगर पाल्पा कार्केल है गाउँपालिका। अर्गली हो, एकदम खेतहरू दामी छ क्या। अर्गलीमा हामी अर्गली काँचे नगरपालिका, काँचे नगरपालिका अर्गली भन्ने ठाउँ हो। म चाहिँ यहाँ नास्ता खानु पऱ्यो। यति बेला पुग्न लागेको छ गुल्मीको रुद्रवेणी बजार पुग्न थालेको छु। रुद्रवेणी बजार आइपुग्यो भने पनि हुन्छ। ओह्रालो सत्यवती 1 सेवा बुद्धवेणी। हामी गएर राइट साइड गयो भने पुल तरेर हामी यो पुल तरिसकेपछि यो बडिया खोला तरिसकेपछि हामी अब चाहिँ अनि अब चाहिँ उतातिर स्याङ्जा पर्थ्यो है, यो खोलाभन्दा पारितिर स्याङ्जा पर्छ भने यतातिर गुल्मी। अब रुद्रवेणी बजार आइसकेपछि अब हामी रिडी बजारतर्फ प्रवेश गरिसकेको छौँ। र यता अगाडि पुगिसकेपछि हामीहरू रिडी बजार पुग्छौँ है। रिडी बजार आएको छौँ है। डेन्जर बहर छ तल, बडीघाट खोला कसरी उर्लिरहेको छ है। यस्तो डेन्जर छ कि खोला पनि। यो गाउँ सत्यवती गाउँपालिका पर्छ यो। डेन्जर छ यहाँ पनि अलिकति बर्खा टाइममा यो मान्छे हिँड्नलाई बाइकहरू। यस्तै हो पहाडको असल बाटो, पहाडको बाटो यही हो। नेपालमा सबै पाएन है। गुल्मी हुँदै यो बुटोलको बाटो हो, बुटोल जाने। गाडीहरू कति हो कति यहाँ त पुरै उछना पछना छ फेरि। यति स्पिड थियो अघि नै, किन त गाडीहरू यस्तो स्पिड आउँछ, अब चाप पनि आउनु हुँदैन क्या। सत्यवती 5 शाहपाटा ठाउँ यो। बडीघाट खोला नै हो यो भन्न हामी गएपछि बडीघाट खोला नै तर्ने हो भने पनि केराहरू लगाएको रहेछ।
त्यही हो गाइस, अब रुद्रबेनी पुग्न आँटेको छु म। अब रुद्रबेनी पुगेपछि अलिकति बाटो हुन्छ है। अब यस्तो यस्ता खोलाहरू छन्, अब के गर्ने त, तर्नै पऱ्यो होइन। बाटो गहिरो रहेछ हौ, बाटो त ठुलो रहेछ हौ खोला त। यति बेला गुल्मीको उल्ली खोला म प्रवेश गरेको छु। यहाँ माथि यत्रो ठुलो पहिरो रहेछ, पखराहरू होइन, यसले गर्दा यो उल्ली खोला एकदमै बर्खामा डेन्जर छ क्या है। उल्ली खोला हो यो। तलतिर पनि त्यस्तो छ डेन्जर, यस्तो कालो छ कि। फेरि बाटो त डेन्जर भएको उल्ली खोला चाहिँ। उल्ली खोला भिडियो पनि आइसक्यो। यो बाटो हुँदै दसैँमा घर जानु हुनेहरूले कमेन्ट गर्नु होला है त। यो बाटो हुँदै दसैँमा घर जानुहुनेहरूले कमेन्ट गर्नुहोला गाइस। यो गुल्मी जिल्लामा पर्छ। गुल्मी जिल्लामा यो मन्दिर हो, यो श्री अचम्मेश्वर मन्दिर। यो हुँदै जानेहरूले कमेन्ट गर्नुहोला है त। यो बाटो हुँदै रिडी पुग्नुहुने यहाँ चाहिँ तानसेन सेक्युरिटी अगाडि तानसेन नगरपालिकामा भेटिरहेका छौँ।